यही भाद्र 5 गते शङ्खमूलमा दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 का बसन्त कलाथोकी होस्टेलमा एउटा इन्सिडेन्ट हुँदै गर्दाखेरि उहाँको मृत्यु भयो। अनि त्यो छोराको चाहिँ मृत्यु भएको सूचनाले दाङमा बस्ने उहाँकै 38 वर्षीय आमा सकले गर्दाखेरि बित्नुभयो। अनि बुवा मलेसियामा हुनुहुन्छ, आउन खोज्ने प्रक्रिया, त्यो इमर्जेन्सीमा आउन खोज्ने प्रक्रियामा भरमग्दुर कोसिस गर्दा पनि आउन नसकिराखेको स्थिति छ। हुन त म परिवारका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा छु, मोफासँग पनि छलफल गरिरहेको छु, तर यस्तो आकस्मिक स्थितिमा बुवालाई त्यो पनि त्यो छोरा बितेको स्थिति, श्रीमती बितेको स्थितिमा आइपुग्नका लागि यति धेरै समय लाग्ने स्थिति, त्यो आफैमा अप्ठ्यारो स्थिति हो। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ, त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ। किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। अनि दोस्रो कुरा, यो घटना होस्टेलमा हुँदै गर्दाखेरि चाहिँ काठमाडौँमा रहने होस्टेलहरूको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ भन्ने अर्को एकदमै तितो यथार्थ पनि हो। किनकि एउटा एउटा होस्टेलमा सपना बोकेर आउने देशभरका विद्यार्थीहरूको सेफ्टी इस्युजलाई मनोनयन कसरी चाहिँ एउटा मोनिटरिङ गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरामा पनि एउटा एकदमै रिजिड तरिकाले हामीले काम पनि गर्नुपर्छ होला। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।